नेपाल हिमालय सीमापार वाणिज्य संघले चीनका लागि नवनियुक्त महामहिम राजदूत विष्णु पुकार श्रेष्ठलाई बधाई तथा सम्मान ज्ञापन गरेको छ। गत बिहिबार संघले आफ्नै कार्यालयमा औपचारिक कार्यक्रम गरी राजदूत श्रेष्ठलाई बधाई तथा सम्मान गरेको हो। कार्यक्रममा नेपाल हिमालय सीमापार वाणिज्य संघका पदाधिकारीहरूले चीनबाट सामान आयात गर्ने व्यवसायीहरूका विविध समस्याहरूलाई उजागर गर्दै राजदूत श्रेष्ठको ध्यानाकर्षण गराएका थिए। चीनमा उत्पादन भएका सामानहरूले नेपाली बजार धानिरहेको अवस्थामा कोभिडपछि चीनबाट सामान आयातमा कठिनाई उत्पन्न हुँदा व्यापार व्यवसाय नै प्रभावित बन्न पुगेको छ। सीमानाका सहज सुचारू नहुँदा यसको असर र घाटा चीनले पनि बेहोर्नु परेको बताउनुहुँदै राजदूत श्रेष्ठले यसको सहजीकरणका लागि दुवै मुलुक लाग्नुपर्नेमा जोड दिनुभयो।
र पछिल्लो समयमा फेरि अब सबै खालका सामानहरू हाम्रो बजारमा चीनमा उत्पादन भएकै सामानहरूले बजार ढाकियो। अझै अहिलेको फेरि यो बिचमा चाहिँ अलिअलि हाम्रो अगाडि पनि समस्या देखा परेको छ। यसको मूलभूत कारण त कोभिडै हो, होइन? त कोभिड पछि चिनिया जनता भन्नुहोस्, चीन सरकार भन्नुहोस्, जति मात्रामा खुल्नुपर्छ भन्ने हामीले अपेक्षा गरे हो त्यति मात्रामा खुल्नु भएको छैन, होइन? त्यसका केही पोलिटिकल कारण हुन सक्छन्। अब नखुल्यो भने घाटा फेरि चिनलाई पनि छ नि। थापाजीले अघि भर्खर तथ्याङ्क बताउनु भयो, हाम्रो व्यापार घाटा त छ, सँगसँगै चिनलाई पनि घाटा छ। किनभने उसबाट आउने सामानहरू जुन ढङ्गमा बिक्री भएर उसको व्यापार हुन्थ्यो नि, त्यो पनि त घाटा छ। त्यस कारण यो समस्या हामीलाई मात्र होइन, चिनलाई पनि हुँदाहुँदै पनि यो हामीले सहजीकरण गर्न सकेका छैनौँ।
चीनसँगको सीमानाका सहज सुचारू गराउने, उच्च शिक्षा अध्ययनका लागि चीन जाने विद्यार्थीहरूलाई सहजीकरण गर्ने तथा द्विदेशीय व्यापार व्यवसायमा वृद्धि ल्याउने जस्ता काम प्राथमिकताका साथ गर्ने बताउनुहुँदै राजदूत श्रेष्ठले यसका लागि आफूले सबैको सुझावको अपेक्षा गरेको पनि बताउनुभयो।
नाका खुलाउने, विद्यार्थी लाने, होइन, व्यवसायलाई वृद्धि गर्ने, यो प्राथमिक कामभित्र पर्ने काम हो मेरो। र म यहाँ बसेर त्यहाँ नपुग्दै पनि त्यो काम भइराखेको छ, भएको छु। यो जोइन्ट कमिटीको मिटिङको कुराकानी भएको छ। हाम्रो त्यहाँ बोर्डर इन्सपेक्सन जोइन्ट कमिटी छ नेपाल चिन बिचको, होइन? त्यो कमिटीको बैठकका निमित्त पनि अब पहल भइरहेको छ। त्यो राजदूत लेभल, राजदूतले फेसिलिटेसन गरिदिने हो, होइन? अरू त फेरि सरकारी लेभलमै हुन्छ। अब यी विषयवस्तुहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी गर्न खोजेको कुरा चाहिँ कन्सर्न जे तपाईँहरूले राख्नुभएको छ, समाधानका निमित्त प्रयत्नहरू भइरहेका छन्। हाम्रो राजदूत त्यहाँ गएको छ, हाम्रो देशको प्रतिनिधित्व गर्छ त्यसले। त्यसकारण त्यो मान्छेबाट चाहिँ हामीले काम गर्नुपर्छ भनेर अपेक्षा राख्नुपर्ने र दबाब पनि दिने, सम्झाइदिने भनौँ न, दबाब दिने भनेको सम्झाइदिने, सुझावहरू दिने काम तपाईँहरूको पनि हो। म प्रतिनिधि पात्र नहुँ, होइन? मैले धेरै धेरै ठाउँमा भन्ने गरेको छु, एम्बेसडर भन्ने चाहिँ विक्रेता रहेछ।
कार्यक्रममा संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले राजदूत श्रेष्ठलाई मायाको चिनो दिएर सम्मान गर्नुभएको थियो। यसैबीच नेपाल हिमालय सीमापार वाणिज्य संघले विगत लामो समयदेखि स्तन क्यान्सर भई भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत एक महिलालाई आर्थिक सहयोग गरेको छ। सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 घर भएकी 51 वर्षीय मानकुमारी विश्वकर्मालाई सङ्घको पहलमा सङ्कलित 1,30,710 रुपैयाँको चेक अस्पतालमै पुगेर हस्तान्तरण गरिएको हो। सिन्धुपाल्चोक जिल्लाकै बिरामी भएको र बिरामीको अवस्था असाध्यै नाजुक रहेको बुझिएपछि कार्यसमितिकै केही साथीहरू मिलेर रकम सङ्कलन गरी सहयोग गरेको नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले जानकारी दिनुभयो।
उहाँ क्यान्सर पीडित हुनुहुँदो रहेछ। हाम्रो जिल्लाकै भएको कारणले हाम्रो पूर्व अध्यक्ष सल्लाहकार सभापति विष्णुबहादुर खत्रीज्यूले चाहिँ ल हाम्रो उता जिल्लाकै बारबिसेको एकजना क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी भनी केही सहयोग गरिदिनु पर्यो भनेर चाहिँ भन्यो। त्यस कारणले हामीले हाम्रो सीमापारभित्रकै कार्य समितिका साथीहरू सबै मिलेर यो सानो एउटा सहयोग चाहिँ उहाँहरूको उपचारको लागि मलमपट्टि होस् भनेर चाहिँ हामीले चाहिँ सहयोग यहाँसम्म उहाँहरूलाई गर्न आएको। र मेरो कामना चाहिँ उहाँलाई के छ भने छिटोभन्दा छिटो यो रोगबाट उहाँ मुक्त हुन सकोस्, यही नै मेरो कामना छ भगवान्सँग।
सङ्घ संस्था भएपछि सामाजिक काम पनि गर्दै जानुपर्ने बताउनुहुँदै अध्यक्ष श्रेष्ठले आगामी दिनहरूमा पनि सङ्घले यस्ता कार्यहरू निरन्तर गर्दै जाने प्रतिबद्धता जनाउनुभयो।
सङ्घ संस्था भनेको एउटा समाजसेवी सेवामा नि लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएर यस्तो समाजसेवा काम गर्नु पाउँदाखेरि सङ्घ संस्थामा बस्दाखेरि एउटा राम्रो मनैदेखि एउटा गर्नु पाओस् भन्ने हाम्रो पनि धारणा हो। र आउँदो दिनहरूमा अब हामी पनि यस्तो समाजसेवी कार्यहरूमा चाहिँ एकदम कटिबद्ध रहनेछौँ जहिले पनि, आगामी दिनहरूमा पनि।
पैसा अभावका कारण उपचार गर्न कठिनाई भइरहेको अवस्थामा सहयोग पाउँदा खुसी लागेको बताउनुहुँदै बिरामीका श्रीमान जितबहादुर विश्वकर्माले सङ्घलाई धन्यवाद दिनुभएको थियो।
हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई अब धेरै धेरै अब हामीले के दिन सक्नु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल हिमालय सीमापार वाणिज्य सङ्घले विभिन्न प्राकृतिक विपत्तिको बेला होस् या कोरोना महामारीको समयमा होस् विभिन्न सामाजिक कार्य र सहायता गर्दै आइरहेको छ। आगामी दिनहरूमा पनि यस्ता सहयोग र सामाजिक कार्य निरन्तर गर्दै जाने सङ्घले जनाएको छ।